हजुर सम्पूर्णमा नमस्कार एवं रात्रिकालीन अभिवादन। म हुँ रुवन थापा। हजुरहरूलाई विभिन्न शीर्षकमा आधारित विभिन्न कथाहरू सुनाउँदै आइरहेको छु र आज पनि मैले हजुरहरूलाई कथा सुनाउने क्रममा बिपिन खनालज्यू लेख्नुभएको काली शीर्षकमा रहेको कथा हजुरमाझ वाचन गर्न गइरहेको छु। कृपया सबैले सुनेर साथ दिनुहोला अनि कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र सबैले सेयर पनि गरिदिनुहोला। र आज यस कथाको भाग 2। दुवै नजिक भइसकेका थियौँ। एउटा आवाज मेरो कानमा गुन्जिरहेको थियो। यसो फर्केर हेरे, दाई मेरो नजिक आइसक्नु भएछ। त्यही दाई जुन दाईले हाम्रो मिलन गराउन सबैभन्दा ठुलो हात थियो, जसले गर्दा मेरो उनीसँग पहिलो भेट भएको थियो। त्यही दाईले आज मेरा लागि मलाई मनपर्ने मोमो ल्याइदिनु भएको रहेछ। प्लास्टिक दिँदै भन्नुभयो, लौ बाबु खाजा। अनि के सोचेर बसिरहेको थियौ? मैले कति बोलाएँ, तिमी टस्को मसै भएनौ। के भयो, सबै ठिक छ नि? मैले त त्यही भूतपूर्व समयलाई याद गरिरहेको थिएँ। अब दाईलाई मैले कसरी भनौँ? म उनको यादलाई सम्झिरहेको थिएँ एउटा पागल जसरी। म अझै उनकै सम्झनामा हराइरहेको थिएँ, जसले मलाई धरधरी रुवाएकी थिइन्, जो मलाई दुःख पर्दा बच्चा जसरी रोइदिन्थिन् र ऊ आज मलाई दुःख पर्दा पुरै टोल नै थर्किने गरेर मेरो पीडामा हाँस्छे रमाउँछे।
चरी भए भुरुरु जान्थे उडेर, सन्चो छ कि बिसन्चो छ आउँथे बुझेर। चरी भए भुरुरु जान्थे उडेर।
मैले त उनलाई मनैदेखि चाहेको थिएँ। उनले पनि सकारात्मक भाव प्रकट गरेकी थिइन्। हामी दुवै खुसी थियौँ। बेला बेला ऊ रिसाउँथिन्, झर्किन्थिन्। म पनि साँच्चै त्यसरी को नै रिसाउला र भन्दै आफ्नो कर्तव्य सम्झेर म उनलाई फकाउने अनेकौँ प्रयास गर्थेँ। जागिर नै जस्तो भएको थियो उनलाई फकाउन। उनी सानो सानो कुरामा रिसाउँथिन् र म फकाउने अनेकौँ कोसिस गरिरहन्थेँ। समय धेरै लागे पनि एउटा न एउटा तरिकाले काम गरिहाल्थ्यो र उनी खुसी हुन्थिन्। भनिन्छ नि, खुसी लामो समय टिक्दैन भनेर। त्यस्तै भयो मेरो जीवनमा पनि। एक्कासी बन्द हुन थाले हामी बीच हुने घन्टौँ घन्टौँका कुराकानी। अझै भनौँ भने कुराकानी त परेकै कुरा, एसएमएस जुन रूपमा पहिले आदान प्रदान हुन्थ्यो त्यो पुरै बन्द नै भइसकेको थियो। डियर भन्न उसले छाडे पनि एनसेलले भने सधैँ डियर भनेर सम्बोधन गरि नै रहन्थ्यो र अझै पनि गरिरहेको छ। कहिलेकाहीँ त लाग्छ यो एनसेल सिम नभइदिएको भए म के गर्थेँ होला। अचेल कल गर्दा कल रिसिभ हुँदैन, सन्देश पठाउँदा सन्देशको कुनै जवाफ आउँदैन। यो प्रक्रिया निरन्तर 4-5 फेर चलिरहन्छ र अन्त्यमा आफै बाध्य भई चुप लागेर बसिन्छ। जब फेरि आज कसैको मन पुनः मर्छ। भोक त हर कोहीलाई लाग्छ, मलाई नि नलाग्ने कुरै भएन, झन् त्यसमाथि मोमो। दाई अघि नै गइसकेका थिए। म वर्तमानलाई सम्झिएर आफैलाई गलाइरहेका थिएँ।
तर मैले साथ दुई चिजको लिएको थिएँ, एउटा कालीको याद र अर्को मदिराको। त्यसमा झन् मोमोको साथ पाउँदा त झन् मनै फुरुङ्ग भएको थियो। म फेरि बिस्तारै विगतका दिनहरूतर्फ धकालिँदै थिएँ, किनकि त्यति सजिलै थिएन मलाई त्यो विगत बिर्सनको लागि। हस्त, आजको लागि यति नै राखेँ। बाँकी अंशहरू अन्य भागहरूमा पक्कै पनि प्रस्तुत गर्ने नै छु। यतिन्जेलसम्म कथा सुनेर साथ दिनुभएकोमा सम्पूर्णमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। कथा सुनिसकेपछि कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र सबैले सेयर पनि गरिदिनुहोला। हस्त, धन्यवाद।
मलाई यो जिन्दगीले चोट दियो गनी गनी।